दर्शक नमस्ते सम्पूर्ण श्रोता महानुभावहरूलाई। म आज चाहिँ दशरथ रंगशालाभित्र पसेको छु, यो स्टेडियमभित्र। यहाँ चाहिँ पुरा नेपालको एकदमै पुरानो एक मात्रै दशरथ रंगशालाको स्टेडियमभित्र चाहिँ हामी छिरेको छौँ। अन्त यसरी सर यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरा यसरी सर डुबोहरू छ, यसरी डुबोहरू छ। यहाँ चाहिँ अलिअलि खेलाडीहरू आएको छन्। यसरी सर यसरी देख्न सक्नुहुन्छ। नेपालको एक मात्रै पुरानो, एकदमै पुरानो दशरथ रंगशाला। अहिले चाहिँ किर्तिपुरमा अर्को नयाँ स्टेडियम बनेको छ, नयाँ स्टेडियम बनेको छ। त्यो अझै योभन्दा अझै राम्रो, अझै युनिक छ, अझै राम्रो छ। यो एक मात्रै पुरानो, हाम्रो नेपालको एक मात्रै पुरानो स्टेडियम दशरथ रंगशाला हो। यो त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालाको हामी स्टेडियमभित्र छौँ। यहाँ चाहिँ धेरै किसिमको खेलहरू हुन्छ, जस्तै भलिबल, फुटबल लगायत धेरै खेलहरू हुन्छ यसमा चाहिँ। यसरी चाहिँ यहाँ चाहिँ यसरी यहाँ माथि एकदमै लाइट छ, माथि खेलाडीहरू यहाँ दौडिराख्नु भएको छ। यो सर देख्न सक्नुहुन्छ। यो चाहिँ त्रिपुरेश्वर, काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा चाहिँ हामी चाहिँ छौँ। यो स्टेडियममा आइरहेका छौँ। यो एक मात्रै पुरानो दशरथ रंगशाला यहाँ धेरै जसोले त देखिसक्नु भएको छ, नदेखेको साथीहरूलाई चाहिँ अवगत गराउन चाहन्छु। यो चाहिँ हाम्रो नेपालको एक मात्रै पुरानो दशरथ रंगशाला, काठमाडौँको त्रिपुरेश्वरमा रहेको यो दशरथ रंगशाला हो। यो चाहिँ अहिले त चाहिँ किर्तिपुरमा पनि नयाँ स्टेडियम बनेको छ। यहाँ क्रिकेट स्टेडियम बनेको छ, धेरै राम्रो छ, एकदमै युनिक छ। अहिले चाहिँ अलिकति विकसित हुँदै गएको छ। मलाई लाग्छ 77 जिल्लामा एउटा एउटा चाहिँ स्टेडियम भइदिएपछि अझै राम्रो हुने थियो, सुनमा सुगन्ध थपिए जस्तै भान हुने थियो। त्यही भएर चाहिँ सरकारवालालाई चाहिँ एकदमै ध्यान आकर्षण गर्न चाहन्छु। लगभग 77 जिल्लामा चाहिँ एउटा एउटा मात्रै भए पनि स्टेडियम यस्ता रङ्गशालाहरू भए अझै खेलकुदमा अझै एकदमै चासो र एकदमै वृद्धि हुने थियो, अझै राम्रो हुन्थ्यो, अझै विकास हुन्थ्यो, अझै डेभलप हुने थियो भन्ने आशा छ चाहिँ हाम्रो चाहिँ। यो चाहिँ अलिकति दुःख लाग्दो कुरा पनि हो। यो चाहिँ एकदमै रङ्गशाला एकदमै कम्ती छ नेपालमा चाहिँ। अहिले भर्खरै एक मात्रै नयाँ रङ्गशाला किर्तिपुर क्रिकेट स्टेडियम बनेको छ। त्यही भएर चाहिँ नेपालमा चाहिँ 77 जिल्लामा चाहिँ यस्ता रङ्गशाला भइदियो भने, स्टेडियम भइदियो भने धेरै राम्रो हुनेछ। त्यही भएर चाहिँ यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ पुरानो रङ्गशाला हो। यहाँ चाहिँ एकदमै डुबोहरू छ, पारी खेलाडीहरू अलिअलि दौडिरहेछन् यसरी। हो, पारी चाहिँ खेलाडीहरू दौडिरहेका छन्, यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो डुबोमा तिनजना साथीहरू छन्, अलिकति खेलाडी दौडिरहेको छ। यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ दशरथ रंगशाला हो। यो चाहिँ हाम्रो एक मात्रै पुरानो दशरथ रंगशाला, काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रंगशाला। यहाँ चाहिँ माथि लाइट सेट छ, चारवटा छ। यो चाहिँ त्यहाँ छ। अनि त्यसपछि अर्को यता छ। अनि खेलाडीहरू दौडिरहेका छन्। धेरै टाढाबाट खिचिरहेको छु यो भिडियो चाहिँ, भिडियो सानो क्लिप आइरहेको छ खेलाडीहरू। अनि यहाँ पनि छ, अलिकति जुम गरेर देखाउन गइरहेको छु मैले खेलाडीहरू यसरी आइरहनु भएको छ। यसरी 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 देखाउन गइरहेको छु मैले, यसरी यसरी।
यसलाई चाहिँ यसरी यता यसरी सर यसरी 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 खेलाडीहरू दौडिरहेछन् यसरी खेलाडीहरू यसरी देख्न सक्नुहुन्छ यसरी खेलाडीहरू यसरी यसरी यहाँ चाहिँ यसरी देख्न गइरहेको छ, देख्न सक्नुहुन्छ यहाँहरूले चाहिँ यसरी चाहिँ यसरी यसरी खेलाडी भाइ बहिनीहरू आउनुभएको छ यसरी यसरी यसरी। यहाँ पनि एकदमै हरियो ग्राउन्ड छ, एकदमै हरियो पुरा डुबो। यो नेचुरल डुबो है, यो चाहिँ चाइनिज डुबो पनि होइन, यो चाहिँ एकदमै नेचुरल डुबो चाहिँ यसरी खेलाडीहरू यसरी यसरी गइरहनुहुन्छ। ल यसरी खेलाडीहरू सबैजना डुबिरहेको छ खेलाडीहरू देख्न सक्नुहुन्छ यसरी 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 यसरी